नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईहरुमा सदा चाहिँ नेप्सेको अपडेट र सेयर सम्बन्धी जानकारीमूलक भिडियो बनाएर यस च्यानलमा आइरहनेछु। र यो केही समयको अन्तरालपछि तपाईहरुमाझ फेरि पनि म एउटा नेप्सेको अपडेट लिएर लगातार उपस्थित हुने कोसिस गर्दै तपाईहरुमाझ फेरि यो भिडियो मार्फत आएको छु भने आज हामी यस भिडियोमा चाहिँ साप्ताहिक रूपमा नेप्सेको विश्लेषण र एउटा अन्तिम कारोबारको, अन्तिम हप्ताको अन्तिम कारोबारको विश्लेषण र केही सब इन्डेक्सहरूको बारेमा पनि हामी यस भिडियोमा चर्चा गर्नेछौँ भने साथीहरू, तपाईहरू मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईहरूमा मैले यस्तै नयाँ जानकारीमूलक भिडियोहरू बनाएर आइरहनेछु र सँगैको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। तपाईहरूले मेरो भिडियो अपलोड हुने बित्तिकै नोटिफिकेसन पाउनुहुनेछ। अब भने साथीहरू, हामीले आजको जुन विषयवस्तु साप्ताहिक नेप्से र जुन नेप्सेको अपडेटको बारेमा हामी चर्चा गर्नतिर लागौँ। यो जुन अन्तिम हप्ताको अन्तिम कारोबारमा 13.95 अङ्कले चाहिँ नेप्से बढेको थियो। पर्सेन्टमा भन्नुपर्दा 0.51%ले बढेर 2748.78मा चाहिँ क्लोजिङ भएको थियो भने 159वटा स्टकको प्राइस बढेको थियो भने 79वटा स्टकको प्राइस चाहिँ घटेको थियो र 6वटा स्टकको प्राइस चाहिँ तटस्थ रहेको थियो। भने आज जुन अन्तिम हप्ताको जुन अन्तिम कारोबारमा टप गेनर हेर्छौँ भने GLBSL, SMFBS, UHEWA, NGPL, MBL चाहिँ टप गेनर रहेको थियो भने टप लुजर चाहिँ राहुवा, KBSH, PHCL, SMH, SFCL चाहिँ टप लुजर रहेको छ भने टप टर्नओभर हेर्छौँ भने GFL, NGPL, SFCL, NFS र PHCL चाहिँ टप टर्नओभर रहेको छ। टप भोल्युममा हेर्छौँ भने GHL, GIBFN, NGPL, MBL, HIDCLP चाहिँ टप भोल्युम रहेको छ भने टप ट्रान्जेक्सनमा हेर्छौँ भने MBJC, RHFPL, HRL, GFL र SFCL चाहिँ टप ट्रान्जेक्सन रहेको छ। भने अब हामीले टोटल टर्नओभर हेर्छौँ भने चाहिँ 10 अर्ब आसपासको चाहिँ कारोबार रहेको छ भने टोटल ट्रेडेड सेयर चाहिँ 2,16,60,639वटा सेयरको चाहिँ कारोबार भएको छ भने टोटल ट्रान्जेक्सनमा हेर्छौँ भने चाहिँ 1,01,545वटा ट्रान्जेक्सन भए 321वटा स्क्रिपको चाहिँ कारोबार भएको छ भने टोटल मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने 43 खर्ब 76 अर्ब आसपासको चाहिँ टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। अब हामीले आजको नेप्सेलाई चाहिँ चार्टबाट हेर्छौँ भने, नेप्सेको चार्टमा हेर्छौँ भने जुन यो अन्तिम कारोबारमा चाहिँ ओपनिङ 2738.91, हाई 2762.51, लो चाहिँ 2729.67 र क्लोजिङ चाहिँ 2748.78मा चाहिँ क्लोजिङ भएको थियो भने 13.95 अङ्कले बढेको थियो, 0.51%ले चाहिँ बढेको छ पर्सेन्टमा भन्नुपर्दा भने। अब यसको चाहिँ हामीले क्यान्डललाई हेर्छौँ भने क्यान्डलमा चाहिँ एउटा अलिकति बढे पनि एउटा सेलिङ प्रेसर चाहिँ देखिन्छ। क्यान्डलले अलिकति करेक्सन गर्न खोजेको देखिन्छ, तर पनि एउटा बायर्स अलिकति हाई भएको हामीले देख्न सक्छौँ। र जुन यो ट्रेन्ड लाइन चाहिँ अप ट्रेन्ड लाइनमा नै एउटा मार्केट चाहिँ अप ट्रेन्डमै गइरहेको छ र यसले चाहिँ अब जुन यति एउटा करेक्सन भइहाल्यो भने पनि यो ट्रेन्ड लाइनमा सपोर्ट लिन चाहिँ हुनसक्छ। त्यो हामीले अलिकति चनाखो बन्नुपर्ने हुन्छ भने बोलिन्जर ब्यान्डमा हेर्छौँ भने बोलिन्जर ब्यान्डमा चाहिँ यो अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचमा रहेको छ। यसले चाहिँ एउटा थोरै करेक्सन हुन खोजेको हो भनेर हामी लिन सक्छौँ भने भोल्युम हेर्छौँ भने चाहिँ भोल्युम अलिकति बढेर आएको छ, बढेको छ भोल्युम। हिजो अस्तिको अलिकति भन्दा चाहिँ अलिकति भोल्युम बढेको छ। यसले चाहिँ अलिकति प्राइस पनि बढेको छ र भोल्युम पनि बढेको कारणले गर्दा अलिकति पोजिटिभ हुन खोजेको हो कि भनेर हामी बुझ्न सक्छौँ। र जुन क्यान्डल चाहिँ एउटा अप ट्रेन्डमै गएको छ। र एमएसिडीबाट हेर्छौँ भने एमएसिडीमा पनि एउटा हिस्टोग्राम चाहिँ नेगेटिभ हिस्टोग्राम चाहिँ बनेको छैन, अलिकति करेक्सन आउन सक्छ कि भन्ने देखाउँछ एमएसिडीले भने। आरएसआई 59.15 छ। आरएसआई पनि एउटा पोजिटिभ नै रहेको छ र यसले चाहिँ अलिकति साइडवेजमा जान खोजेको हो कि जस्तो चाहिँ देखाउँछ, तर अलिकति त्यस्तो विधि नेगेटिभ चाहिँ देखाएको छैन आरएसआईले पनि भने। अब हामीले जुन यो नेप्सेको चाहिँ विकली हेर्छौँ भने विकली चार्टमा हेर्छौँ भने चाहिँ यो जुन क्यान्डल छ, अहिले गयो हप्ताको जुन क्यान्डल छ यो चाहिँ अलिकति सेलिङ प्रेसर देखिन्छ, तैपनि अलिकति बढेको छ। 73.27 जुन अङ्कले चाहिँ यो हप्ता चाहिँ बढेको देखिन्छ नेप्से। यसले चाहिँ अलिकति सेलिङ प्रेसर पनि देखिन्छ, तर एउटा अलिकति भोल्युम पनि बढेको छ। त्यसले गर्दाखेरि यो हप्ताको जुन उसले अलिकति पोजिटिभ नै देखाएको छ। अब भने जुन त्योभन्दा अघिल्लो हप्ता चाहिँ एउटा घटेको थियो र अलिकति इन्डिसनल क्यान्डल बनेको थियो भने अहिले चाहिँ एउटा अलिकति पोजिटिभ नै रहेको छ। त थोरै जुन करेक्सनलाई पनि पचाएर यो अगाडि बढेको छ र भोल्युम पनि गयो हप्ता चाहिँ अलिकति पोजिटिभै भोल्युम आएको छ पहिल्यैभन्दा। भने यो जुन एमएसिडीमा हेर्छौँ भने चाहिँ यो मिडल ब्यान्ड र अप्पर ब्यान्डको बिचमा छ। यसले पनि एउटा जुन पोजिटिभ हुन खोजेको नै देखिन्छ भने जुन एमएसिडीबाट हेर्छौँ भने चाहिँ एमएसिडीमा पनि एउटा पोजिटिभ हुन खोजेको तर एउटा बाई सिग्नल चाहिँ दिइसकेको छैन, अलिकति वेट गर्नुपर्ने देखिन्छ भने आरएसआईले चाहिँ 61.38 रहेको छ। यसले पनि एउटा पोजिटिभ नै देखाएको छ र अलिकति अप ट्रेन्डमा नै आरएसआई गएको देखिन्छ। आरएसआई नै पोजिटिभ नै रहेको छ। अब भने साथीहरू, तपाईँहरूमा आज मैले अर्को डेभलपमेन्ट ब्याङ्कको जुन चार्ट लिएर आएको छु। डेभलपमेन्ट ब्याङ्कमा यो हप्ता चाहिँ जुन अलिकति सेलिङ प्रेसर पनि थियो रहेको छ, तैपनि एउटा बाइङ प्रेसर हाई भएको छ र अलिकति पोजिटिभ नै भएर एउटा क्लोजिङ भएको छ लास्ट अन्तिम जुन कारोबार चाहिँ भने यो पनि एउटा अप ट्रेन्ड लाइनमै रहेको छ र ट्रेन्ड चाहिँ अप ट्रेन्डमा नै सपोर्ट लिएर गइरहेको छ। अब चाहिँ एउटा अलिकति पोजिटिभ हुन खोजेको कि मार्केट हामीले जुन बुझ्न सक्छौँ यो सेक्टरमा पनि भने भोल्युम पनि यो हप्ता जुन गयो हप्ताको जुन कारोबार अन्तिम कारोबार चाहिँ अलिकति पोजिटिभ भोल्युम आएको छ। भने एमएसिडीले पनि हिस्टोग्राम पोजिटिभ हिस्टोग्राम बनेको छ, यसले पनि पोजिटिभ देखाएको छ। आरएसआई 65 पोइन्ट रहेको छ, यो पनि पोजिटिभ रहेको छ। आरएसआईले अप ट्रेन्डमा देखाएको छ आरएसआई पनि। यसले गर्दाखेरि चाहिँ अलिकति यो डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि अलिकति पोजिटिभ रहेको छ। अब भने अब हामीले अर्को जुन सेक्टर हेरौँ, फाइनेन्स सेक्टर। फाइनेन्स सेक्टरमा पनि यो फाइनेन्स सेक्टर चाहिँ यो जुन अन्तिम जुन हप्ताको कारोबार चाहिँ एउटा सेलिङ प्रेसर रहेको छ। क्यान्डल पनि एउटा जुन रेड क्यान्डल बनेको छ र अलिकति यसले चाहिँ नेगेटिभ देखाएको छ र अलिकति करेक्सन हुनसक्छ भन्ने देखिन्छ। र करेक्सन भयो भने चाहिँ यो जुन trend line up trend line छ यो ट्रेन्ड लाइनसम्म आउन सक्छ। यो भनेको करिब करिब 3654.37 सम्म 3600सम्म झर्न सक्ने देखिन्छ। त्यति बेला चाहिँ सम्म चाहिँ यसलाई वेट गरेर बल्ल हामीले इन्ट्रीको लिनुपर्ने हुन्छ। र यो जुन बोलिन्जर ब्यान्डमा हेर्छौँ भने चाहिँ र यो अप्पर ब्यान्डमा चाहिँ रहेको छ र यसले चाहिँ अब मिडल ब्यान्डसम्म एउटा अलिकति करेक्सन पनि आउन सक्छ। त्यसलाई हामीले अलिकति विचार गरेर मात्रै हामीले यसमा डिसिजन लिनुपर्ने हुन्छ भने भोल्युम चाहिँ एउटा बढेकै छ, भोल्युम नर्मल भोल्युम नै आएको छ भने एमएसिडीले चाहिँ पोजिटिभ नै रहेको छ देखाएको छ भने आरएसआई 68.92 छ, आरएसआईले चाहिँ ओभरसोल्ड देखाएको छ र यसले चाहिँ अब यो चाहिँ अलिकति करेक्सनको फेजमा गएको कारणले गर्दाखेरि अलिकति हामीले सजग हुनुपर्ने देखिन्छ। अब हाइड्रो पावर सेक्टर हेर्छौँ भने चाहिँ हाइड्रो पावर सेक्टरमा यो पनि अप ट्रेन्डमा नै रहेको छ यो सेक्टर। यो अन्तिम कारोबारमा 27.38 अङ्कले चाहिँ यो बढेको छ भने यो अप ट्रेन्डमा जुन सपोर्ट लिन आएको थियो त्यसबाट फेरि एउटा बाउन्स ब्याक भएर फर्केको छ। अब भने बोलिन्जर ब्यान्डमा अप्पर ब्यान्डमै रहेको छ, यसले पनि एउटा पोजिटिभ एउटा बुलिस ट्रेन्डमा नै रहेको हामीले बुझ्न सक्छौँ। भोल्युम पनि एउटा बढेर आएको छ, प्राइस बढेको छ, भोल्युम पनि बढेको छ भने यो चाहिँ ट्रेन्ड चाहिँ यसले अप ट्रेन्डमा नै गइरहेको छ, पोजिटिभ नै रहेको छ भने यसको जुन एमएसिडीले नै पोजिटिभ हिस्टोग्राम बनेको छ, आरएसआई पनि 70.13 छ, यो आरएसआई पनि पोजिटिभ रहेको छ र जुन यो हाइड्रो पावर सेक्टर पनि एउटा अप ट्रेन्डमा नै गइरहेको छ र यसले अब अझै अलिकति ट्रेन्ड जुन एउटा बुलिस ट्रेन्डमा नै जान सक्ने हामीले देख्न सक्छौँ। र अब चाहिँ अलिकति प्राइस एक्सनलाई पनि अलिकति ध्यान दिएर हामीले डिसिसन गर्नुपर्ने हुन्छ। भने साथीहरू, तपाईँहरूमा फेरि पनि म अरू अपडेटहरू र अरू टेक्निकल एनालाइसिसको जुन भिडियोहरू बनाएर तपाईँहरूमा आइरहनेछु। यदि साथीहरू नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई फेरि पनि सब्सक्राइब गर्न अनुरोध गर्दै फेरि अर्को भिडियोमा तपाईँहरूमा भेट हुने बाचा गर्दै यतिसम्म भिडियो हेरेर साथ दिनु तपाईँहरूलाई धेरै धेरै धन्यवाद।